सर्वसाधारणले पनि दुःख पाएको अवस्था छ हैन, सबैतिर कर्फ्यू छ। हाम्रो त यहाँ के के हुन लागेको थियो, हामीलाई यहाँ सबै हाम्रो सङ्कटा क्लबका साथीहरूले अनि हाम्रो स्थानीय बासिन्दाहरूले तल आगो निभाउनु भयो, हामीले सामानहरू सबै फाल्यौँ होइन। अनि अहिलेको परिप्रेक्ष्यमा जेनजीहरूको बैठक भइरहेको छ भन्ने सुनिन्छ होइन। उहाँहरूलाई चाहिँ मेरो तर्फबाट एउटा सुझाव छ। सुझाव चाहिँ के भन्दाखेरि डिसिजन अलिकति चाँडो लिनुहोस्, देशलाई स्थिर बनाउनतिर लाग्नुहोस्। अनि अर्को कुरा संविधानमा रहेर काम गर्ने भनेर भन्नुभएको छ होइन। अहिलेको संविधानमा रहेर काम गर्दाखेरि हाम्रो संविधानमा चाहिँ प्रत्यक्ष कार्यकारीको पोइन्टहरू काहीँ पनि उल्लेख गरिएको छैन होइन। त्यसलाई चाहिँ अलिकति विचार गरेर काम गरिदिनु भयो भने अनि अहिले अन्तरिम सरकार चाहिँ अलिक चाँडो बनाइदिनु भयो भने हामी जस्ता व्यवसायी अनि हामी जस्ता मध्यमवर्गीय परिवारलाई अलिकति राहत मिल्थ्यो कि भन्ने हो, त्यति हो।
अब जेनजीहरूको माग पनि अब एक हिसाबले त ठिकै हो। करप्सनको लागि चाहिँ अब करप्सन उ गर्ने भनेर चाहिँ उनीहरूको जुन जायज माग थियो त्यो मागमा चाहिँ राजनीतिक दलहरूको घुसपेट अब सत्ता ढाल्ने खेलहरू अनेक भए। त्यो कारणले गर्दाखेरि हामी सर्वसाधारण र व्यवसायीहरूको चाहिँ अब व्यवसायमा ठुलै धक्का परेको छ। अब यो चाहिँ सरकारले गर्छ कि कसले के गर्छ होइन, अब अलिकति हामीलाई बुझिदिनुपर्छ। अब दसैँ नजिकै आइसकेको छ, यो अवस्थामा हामी एकदम पीडामा छौँ। अब बाहिरबाट ल्याएको सामान पनि नाकामा त्यस्तै भयो, एक लट सामान बगायो व्यवसायीको होइन, अब बाढी आयो बगायो, अर्को लट पनि अब आउने क्रममा चाहिँ त्यत्तिकै अब बाटोमा जाम छ, अब भन्सार समयमा हुँदैन, अब दसैँ आइसक्यो, हालत यो किसिमको छ, भएको सामान पनि सबै अब केही पनि छैन होइन। अब यो चाहिँ व्यवसायीको एकदम पीडाको विषय छ। अब धेरै नै क्षति भएको छ सामान चाहिँ हाम्रो। हेर्नुहोस्, अब तल जब अब गाडी आयो लगाइसकेपछि अनि अब यता यो उतापट्टिको एक दुईवटा सटरमा चाहिँ आगो माथि छिर्यो, ढलानहरू चर्केर आगो छिरेपछि हामीले सबै अब आन्दोलनकारीहरूलाई नै अब गुहार्नु पर्यो होइन, प्लिज यो व्यक्तिको चाहिँ यो ऊ चाहिँ बचाइदिनु पर्यो, हामी यो सर्वसाधारणको सम्पत्ति चाहिँ बचाइदिनु पर्यो भनेर हामीले आग्रह गर्दाखेरि उहाँहरूले आएर फाल्ने, कोही फाल्ने, कोही लाएर हिँड्ने, कोही मुठा मुठा भारी बोकेर हिँड्ने दुनियाँ भयो यहाँ। त्यो खालको चाहिँ भयो है। अब यसमा चाहिँ एकदम दुःख हो यो। हुन त अब राज्य पनि अब अहिले तहस नहसै भएको छ होइन, साराको सम्पत्ति सरकारी सम्पत्तिहरू अब यो पचासौँ वर्ष लाग्न सक्छ यो संरचना बन्नलाई होइन। अब के भन्ने, अब यस्तै छ अहिले, अरू केही बोल्ने ऊ नै छैन सर।